कहिले नि आउनु भरे नमस्कार गर्छु कसैलाई। ओ डेन्जर लिर्केन।
कस्तो छ?
तिमीले चाहिँ जाने बेलामा जिरो पोइन्टबाट देखाएर यत्रो बाटो देखाएको भन्छ तिम्रीमा रारा रारी हो। यहाँ हेर बाटो कत्रो छ, एकदमै सानो छ बाटो साथीहरू, किन सक्ने अवस्था छैन साथीहरू, रोकिन सक्दिनँ म चाहिँ। ओए, छिटो सिंह हो नि त, याकको सिंह हो यो चाहिँ। सास छोटो छोटो भयो साथीहरू। बाटो हेर्नु न। तर म जान्छु, बस्दा त ट्रेक सुरु भयो साथीहरू, खाङसारबाट ट्रेक सुरु भयो। यहाँबाट बाइक जाने ठाउँ छैन, तर पुरै यत्रै बाटो छ अरे भाइ, यत्रै बाटोमा त हामीले बाइक लैदिन्थ्यौँ है।
पुरै यत्रै बाटो छ।
हिँड्ने बाटो नि पुरै यत्रै छ अरे क्या।
मेन कुरा तेल छैन क्या यस्तो बाइकमा।
त्यही त नि क्या, समस्या त्यही भयो। ल अब हिँड्यौँ साथीहरू, कहाँसम्म कसरी पुगिन्छ त होइन, अब हेरौँ। ल हिँड्ने है, अब थोरै थोरै गरेर देखाउँछु। मेरो सेल्फी स्टिक पनि हरायो साथीहरू, के गर्ने, बोल्दै हिँड्दै गर्न चाहिँ म अलि सक्दिनँ, त्यो भएको कारणले गर्दा बिस्तारै बिस्तारै देखाउँछु ल हजुरहरूलाई। एकचोटि बाटो देखाउँछु है, हेर्नुहोस् यहाँ बाटो हो, यो बाटो हुँदै जाने हामी। ओ my God, Tilicho.
यहाँ प्याक बनिरहेको छ हेर्नु।
ए यहाँ मेरो लागि पेट्रोल बन्दैछ, जीवन जल बन्दैछ साथीहरू। घाम पनि सक्दिनँ अनि यसरी बसी हो। थोरै मात्र आएँ, कति पो आयो, 5 मिनट हिँड्दै यस्तो छ, उहाँ पुग्दा कस्तो हुने थाहा छैन साथीहरू। यस्तो छ यी टोपी, त्यही पनि अब हामी जाने, हार मान्दिनँ म, बिस्तारै बसी बसी जान्छु। यी
पेट्रोल।
यो खाँदै खाँदै जान्छु, मैले इनर्जी कुराहरू लिएछु, अक्सिजन नि छ मसँग। है साथीहरू, थोरै हिँड्यो बस्यो, थोरै हिँड्यो बस्यो, पेट्रोल खायो, सास लियो, गर्दा हुन्छ। मेरो मुटु कमजोर होइन, म बलियो छु भन्छु, बस्दाखेरि त जान्छु जस्तो हुन्छ, दुई पाइला हिँडेपछि जान्न होला जस्तो नि हुन्छ, तर म जान्छु। बस्दा त उहीँ पुग्छु जस्तो लाग्छ, हिउँ हिउँमा नै छ, तर हुन्छ, अहिले पानी पऱ्यो भने झ्याउँछु, जाऊँ।
रोहित, तिमीलाई कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
बस्दा त मजा आइरहेछ, हिँड्दा चाहिँ पछि पछि हुन्छु।
कस्तो लागिरहेछ जानलाई तिलिचो?
अहिले चाहिँ धेरै मजा आइरहेछ, तर जाँदैखेर नि सास यस्तो यस्तो।
तिमीलाई कस्तो भइरहेछ?
दामी दामी।
राम्रो लागिरहेछ?
ऊ त फ्रेसमा छ।
म त गइदिन्छु।
गयो नि हो?
8848 खानु, 8848 खाएपछि चाहिँ 4000 चढिन्छ होला। त्यो चाहिँ यहीँ छ मेरो यो।
ल जाम अब, यत्रो लामो बाटो जान्छ।
जाम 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 जाम, ल ल ल ल ल ल ल ल साथीहरू, हामी चाहिँ केही बेर हिँडिसके पछाडि चाहिँ दुई तिन ठाउँमा बस्यो होला म। सो यो ठाउँमा चाहिँ आइसकेको छौँ हामी। हिँड्ने बाटोमा चाहिँ यो गेट देख्न सक्नुहुन्छ। यो गेटमा चाहिँ नामहरू छैन, तर कुन गेट हो, यसलाई चाहिँ के भन्छ थाहा छैन मलाई। अगाडि जाउँ होइन, अगाडि गएपछि थाहा हुन्छ।
ओए आइज तिमीहरू।
यहाँनिर म्याप छ।
अनि
यहाँनिर म्याप छ।
वा, कति राम्रो छ।
बेस क्याम्प गएर हामी यहाँ पुग्नुपर्छ साथीहरू।
फोटो खिच्यो।
यो चाहिँ गुम्बा भन्दो रहेछ।
हामी कहाँ छौँ?
हामी फर्स्ट बल्ल यहाँ छौँ है। अब हामी यो पुरै गरेर यहाँ पुग्नुपर्छ।
बेस क्याम्प कहाँ छ? बेस क्याम्प कहाँ छ?
यहाँ पुग्नुपर्छ। यो तिलिचो बेस क्याम्प त यहाँ छ।
ओ my God.
Restaurant, blue suffer hotel, upper Shri
Kharka.
Nice journey, thank you so much. Location map.
ल ल ल।
ल ठिक छ।
चलो चलो।
अब ल गुम्बा आएर रहेछौँ, गुम्बा।
चल न।
यहाँ छ गुम्बा। यो अघि पनि देखाएको थिएँ नि, यो चाहिँ हामीले हातले घुमाउनु पर्ने हुन्छ साथीहरू यसरी होइन, तर त्यहाँ चाहिँ आफै आफ पानीले घुमाइदिइरहेको छ क्या यसरी।
त्यहाँ माथिसम्म हामी जाने होला है। ऊ त्यहाँ माथि देखिरहेको छ नि यस्तै।
अब यहाँ उक्लिन चाहिँ अलिक गाह्रो हुन्छ। त्यस पछाडि हामीलाई सजिलो हुन्छ। यहाँ हेर्नु त साथीहरू, कति मजाले झन्डाहरू टाँगेको हो। गर्न चाहिँ यहाँको मान्छेहरूले जति मेहनत आफूले सक्ने मेहनत चाहिँ डेन्जर गरेको हो क्या। यहाँ चाहिँ के भन्छ यसलाई, वेदी चढाउने, यो चाहिँ वेदी चढाउने हो। सबैजनाले चढाएछन् यहाँ। यो शिलालेखहरू पनि छ यहाँ, एकदम पुरानो पुरानो लेखेको छ कि यहाँ एकदम यो शिलालेख हो क्या।
शिलालेख। यो ठाउँ नै छुट्टै हो क्या।
हेर्नु त कस्तो दामी छ यो ठाउँ।
पुरै।
माथि हेर त, त्यो के होला है? ल ठिक छ, ठिक छ, म अझै देखाउँदै जान्छु ल। ल साथीहरू हेर्नु त भ्यू, स्वर्ग जस्तो भ्यू छ होइन। फाइनली हामी यहाँदेखि ल हेर्नु त्यहाँ यहाँदेखि यहाँ हुँदै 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 हामी यहाँ माथि आइसक्यौँ टपमा, यति टपमा आयौँ। यहाँ चाहिँ म खाना नखाइकन हिँड्न सकिनँ साथी। कति बज्यो? 10-11 बज्न लाग्यो।
म खाना नखाइकन हिँड्न सकिनँ साथीहरू, त्यही भएर म खाना चाहिँ खान्छु। यिनीहरूले खान्न भन्छन्, म खाना खान्छु यहाँनिर अनि बल्ल हिँड्छु फेरि। अहिलेसम्म त ठिकै छु, तर भ्यू चाहिँ खतरा छ। ल।
स्टार्ट छ।
साथीहरू, खाना खाएँ म चाहिँ।
800को खाना, दाल भात।
मासु पाइँदैन होला।
यो 800 खाना होइन?
तर जति माथि।
यस्तो राम्रो भ्यूमा बसेर।
म त सुनिरहेको थिएँ, के अरे, मलाई त लागिरहेको थियो यता सुकुटी सुकुटी पाउँछ, तर नपाउँदो रहेछ।
यो भ्यूमा बसेर खाएको होला क्या 800 रुपियाँ।
हेरु, म चाहिँ खानासाना खाएर पनि हिँडिसकेँ। हिँड्दा हिँड्दा अहिले यहाँसम्मको बाटोमा चाहिँ म आइसकेको छु। अब यो खाना खाएको ठाउँदेखि पनि कम्तीमा 3 घन्टा लाग्छ भन्नुभएको छ, तर मलाई त 5-6 घन्टै लाग्छ जस्तो छ, किनकि त्यति हिँड्न पनि सकिरहेको छैन नि त। बाटो चाहिँ यस्तो छ, तल चाहिँ पुरै भिड छ। अनि हाम्रो खै तिनीहरू भाइहरू चाहिँ पछि पछि आउँदैछन्। जे भने सर हिमालको बिचबिचमा हिँड्नुको मजा चाहिँ बेग्लै छ। अनि म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु, थोरै थोरै बस्दै पानीहरू पिउँदै हिँड्दैछु। जे होस् पानी परेको छैन, त्यही ठुलो कुरा छ, तर लाग्छ भरे बेलुकातिर पानी पनि पर्छ होला। जे भए पनि अलिकति समयमै बस्ने वासस्थानमा पुग्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, किनकि छिटै हामी रेस्ट गर्न पाउँछौँ अनि भोलि ट्रेकिङमा पनि अलिकति सहज हुन्छ साथीहरू है। त्यही हो साथीहरू, थोरै थोरै क्लिप भयो भने मैले तपाईँहरूलाई देखाइराखेको छु, सकि नसकी। त्यस कारणले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई। लोकेसनहरू पनि मैले मेरो भिडियोमा हालेको छु है। बोल्दै हिँड्दै गर्नु त सक्दिनँ साथीहरू, त्यही भएर थोरै थोरै चाहिँ म अपडेट दिइराख्ने छु है त्यसलाई। म चाहिँ फेरि खाना खाएपछि हिँडेपछि अलि माथि आएर औषधि खाएको अवस्था छ है। औषधि सजिलो कहाँ छ र यस्तो ठाउँमा आउनुको लागि यस्तो खाएर पनि लगाएर पनि हिँड्नुपर्ने हुन्छ साथीहरू। ए मेरो बेटाडिन पोखे छ क्या थोरै हेर्नु त साथीहरू, मैले बनाइहाल्छु। अहिले चाहिँ एकछिन रेस्ट गरेछु। यहाँ चाहिँ पानी सानी भर्दैछौँ हामी। पानी सानी भरेपछि फेरि हिँडिहाल्छौँ। यस्तो ठाउँ छ यहाँ चाहिँ, सिङ छन्, सिङ हेर्नु त, याकको सिङ हो यो चाहिँ, डेन्जर छ नि होइन। ल हेर्नुहोस् यहाँ कस्तो कस्तो छ यो सिङ मात्रै होइन, यहाँको सिन पनि बवाल छ। साग उम्रिरहेछ यहाँ यस्तो मजाले, लार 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 फरफराउँदैछ, झन्डा पनि माथि फरफराउँदैछ सर लार। ल साथीहरू, कस्तो ठाउँमा आइयो नि भनेको अल्पत्र त परिन्न नि। ल हेर्नुहोस् यहाँ, यति गयो भने त सकियो कहाँ कहाँ, खोला भन्दा पनि खोलामा। उफ, ल हेर्नुहोस् त, ओ my God, यस्तो ठाउँमा जानु छैन। अब हामी यस्तो बाटो जानु छ। ल हेर्नुहोस्, यो हामी उक्लिने बाटो, यस्तो बाटो उक्लिने हो। हुइट, जाम जाम। तर नि मैले साहस गरिरहेको छु, ए गइदिन्छु त्यति चाहिँ अब भन्ने त भयो, तर गाह्रो पनि भयो साथीहरू, धेरै गाह्रो, अति गाह्रो, सजिलो छैन साथीहरू, तिलिचो जान सजिलो छँदै छैन। ओ my God, साथीहरू, ट्रेकिङ भनेको यस्तो हुन्छ। कोही कुरा देख्दा त यस्तो रमाइलो पनि लाग्छ साथीहरू, कोही कोही कुराहरू देख्दा फेरि अल्छी हुन्छ, सक्दिनँ होला भन्छु। यस्तै भ्यू देखेपछि फेरि सक्छु भन्छु साथीहरू। हेर्नु त यहाँ, ओ my God, कस्तो ठाउँमा पुल हालिदिएको होला है। हट बाफ्रे, ओ my God. ल ल ल ल, ठिक छ ठिक छ। पुल पनि हल्लाइरहेछ हावाले। ल ल, ठिक छ ठिक छ। एडभेन्चर भनेको यस्तो हो। ल हेर्नु साथीहरू, यो पुलबाट सर्र तर हामी यसरी घुम्दै घुम्दै माथि चुचुरोमा पुगेर फेरि अर्को ठाउँ हेर्छौँ है त। ल खराब छ साथीहरू, हेर्नु त बाटो, यो भिर पुरै काटेर जानु छ हामीलाई। कसरी हिँड्ने होला प्रभु, सहायता गर्नु। यो बाटो हुँदा हेर्नु त, यहाँ कसरी जाने होला प्रभु। माथि पनि भिड, तल पनि भिड, यो बाटो हेर्नु होला न। हामी छौँ यहाँ, यस्तो छ, तैपनि जाने प्रयास जारी छ। बाटो यस्तो छ है, तर पनि जान्छौँ हामी बिस्तारै बिस्तारै। एनर्जी।
कहाँबाट छ?
गाइज, चल्दैछु, हिँड्दैछु।
गाह्रो छ है साथीहरू, गाह्रो छ हिँड्न। तिलिचो हिँड्न गाह्रो छ है, तिलिचोले एकजना गाह्रो छ। हेर्नुहोस् त, यस्तो बाटो हिँड्नुपर्छ। मेरो जुत्ता चलिरहेछ। यहाँ यस्तो छ यी पुरै भिरै भिर। त्यो ठाउँमा त झन् भिरै भिर। अब त्यहीँ गएर भेटौँला है साथीहरू। हेर्नु साथीहरू, बाटो कस्तो छ। उफ, गाह्रो गाह्रो भयो, गाह्रो भयो, धेरै गाह्रो।
ठाउँमा जान
कसरी पुग्ने होला? हैट बाप्रे, बाटो हेर्दै यदि अतेर लाग्छ नि, सक्दिनँ होला जस्तो लाग्छ।
कति बेला पनि पुगौँ पुगौँ जस्तो।
खुट्टा दुखिसक्यो, यस्तो भइछ खुट्टाको हालत। ननस्टप हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, केही हिँड्दैन यहाँ। चरा चुरुङ्गी पनि उड्दैन। हिमाललाई हेरेको छ, हिँडेको छ, हिमाललाई हेरेको छ, हिँडेको छ, बास त्यस्तो हिँडिरहेछन् यो साथीहरू पनि म सँगसँगै। के आयो लोहेट्रा। ल यस्तो लोकेसनहरू दिइरहेछ।
तिलिचो ताल कता छ?
यतै छ नि, केही छैन बाटो यस्तो अप्ठ्यारो। चलिरहेछ खुट्टा जे होस्। आया आया खुट्टा खोकै उठिसक्यो होला खुट्टामा त। ओठ पनि सुक्यो मेरो चिस्टीभित्र ब्यागभित्र। त्यही ब्याग खोलेर झिक्न पनि मन लागेन साथीहरू। र ठाउँ चाहिँ एडभेन्चर नै हो, एकदमै एडभेन्चर। आउँदा त अहिले कुनै ठाउँमा ओह्रालो छ, भरे फर्किने बेलामा फेरि यही उकालो हुन्छ। बरु त्यो आरसी भइदिएको भए। आउँदाखेरिको पनि सोच्छु क्या साथीहरू मैले, फेरि बुझ्नु भएन। जाँदा मात्रै भएर भएन, आउँदा पनि त गाह्रो हुन्छ नि। त्यसै आउँदैन बाटो है, त्यसै हिँडिँदैन। हेर म फेरि ऊ त्यो एकदम भाइरल भएको ठाउँ हो त्यो चाहिँ, एकदम गाह्रो छ अरे, रिस्की हो चाहिँ एकदम रोड। यतै चाहिँ रेस्ट गर्ने अनि त्यहाँ चाहिँ ननस्टप हिँड्ने भन्ने कुरा छ। त्यो ठाउँमा पनि मैले तपाईँहरूलाई देखाउँछु साथीहरू, किनकि म जस्तो गाह्रो भए पनि तपाईँहरूलाई मेरो भिडियो मार्फत यहाँको सम्पूर्ण कुराहरू डिटेल्स दिन्छु मैले है साथीहरू। तर माया चाहिँ नमान्नु, लाइक सरी भिडियोलाई चाहिँ सेयर गर्नु साथीहरू, टक्क लाएर है साथीहरू। डेन्जर ठाउँ चाहिँ आयो होला। हट ल्यान्डस्लाइड एरिया। ल साथीहरू, अब हामी चाहिँ यो बाटो जाँदैछौँ। म हिँड्दैछु यो बाटो पनि। एकचोटि पनि थोरै तपाईँको खुट्टा चिप्लियो भने खोलामा मान्छे बाँचेर आउला भन्ने चान्स छैन। राइट, भरे माथिबाट ढुङ्गा खुल्ट्यो भने जिन्दगी धरापमा छ साथीहरू। यस्तो एकदमै रिस्की यहाँ, बुझ्नुभयो नि साथीहरू। हेर्नु त यहाँ ओढार, ल हेर्नुहोस् कस्तो छ। Oh my god, sorry sorry, oh my god, oh my god, oh my god. ल हेर्नु साथीहरू, बाटो यत्रो छ, भरे यो भिरबाट ढुङ्गा खसेर मान्छेलाई लाग्यो भने यहाँबाट डाइरेक्ट खोलामा। त्यो ठाउँमा चाहिँ तपाईँहरूको साथी, चेली, बहिनी, दिदी अथवा जे पनि, म चाहिँ यसरी हिँड्दैछु है। म चाहिँ एकदम रिस्क बाटो हिँड्दैछु, जो कोही आउन सक्दैन यहाँ। दह्रो मुटु भएको चाहिँ चाहिन्छ यो ठाउँमा आउनको लागि, एकदमै दह्रो मुटु पनि चाहिन्छ अनि गोजी पनि भरिनुपर्छ साथीहरू यहाँ चाहिँ, किनकि एउटा पानीको मूल्य 200 छ। ओ मलाई त सास छोटो छोटो भयो साथीहरू। उफ, बाटो हेर्नु न। Eight mistake, no mistake, no mistake, no mistake. Only चल चल छोरी, चल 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 चल, तलमाथि देख्दिनँ, तलमाथि हेर्ने होइन। ओ my God, ए चल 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 बेटी चल। ओ ओ मम्मी, बाफ्रे कति लिर्केको फेरि यो गेग्रेटा। ओ my God, ओ प्रभु प्रभु प्रभु, ओ my God. हेर्नु त्यहाँ हाम्रो साथीहरू पनि यस्तै। यो ठाउँमा रोकिन सक्ने अवस्था छैन साथीहरू, रोकिन सक्दिनँ म चाहिँ। ओए छिटो आउन, छिटो बाटो। ए बाफ्रे, ए बाफ्रे बाफ्रे बाफ्रे, किधर से दाई? ओ my God, हेर्नु त साथीहरू यता यस्तो छ, कसरी जाने?
दिदी।
देख्नुभयो साथीहरू कस्तो अप्ठ्यारो छ बाटो, निकै अप्ठ्यारो, भयानक दुर्घटना क्षेत्र। ओहो my God, हेर्नु त ढुङ्गाहरू, हेर्नु त बाटो कत्रो छ। मान्छेले यहाँ भन्छ चाहिँ जाने बेलामा जिरो पोइन्टबाट देखाएर यत्रो बाटो देखाएको भन्छ। तिम्रीमा रारा हो। यहाँ हेर बाटो कत्रो छ, एकदमै सानो छ बाटो साथी। तिम्रीमा रारा हो। रिक्सी नै रिक्सी छ। यता गयो भने ज्यान खोलामा हो, भरे यता गयो भने बाटो टाइट। ए साथीहरू बाटो हेर्नु त, बाब्रे बैठ। ल हिँड्दैछु है साथीहरू, यस्तो बाटो मोबाइलमा हेऱ्यो भने चाहिँ आँखा घुमाइहाल्छ, त्यही भएर म चाहिँ बाटोमै हेर्छु साथीहरू।
बन्जी हानेको हाम्रो यो बन्जी हानेको सोच्छ भाइ उठ्न त
यही बाटो हो नि उसले रात तलकै तल मुख गइदिएको कहाँ छ का फुल भ्लगै भनेपछि मान्छे कस्तो।
तल।
ओ my God, हेर्नु त साथीहरू यस्तो छ यहाँ चाहिँ, तर धेरै बेर बस्न सकिन्न यहाँ चाहिँ। यसरी पुरा ढुङ्गा माटोहरू खसिरहेको छ। अनि यहाँ केही भेटिन्न भेटिने भनेको यी यस्तो चिलको प्वाक चाँच हुन्, गाह्रो छ साथीहरू। ओइट, यहाँ पुरै हिउँै हिउँ थियो कि हिउँ पन्साएर हिँडिरहेको थियो मान्छेहरू। एट, अलिकति पनि मिस्टेक भयो भने त सक्यो मान्छे। अहिले चाहिँ यत्तिको बनाइदिएछ, ऊ त्यहाँ चाहिँ धेरै गाह्रो छ। ल यहाँ त बाटै छैन यार, कसरी जाने हो यत्रो बाटो, कसरी हिँड्ने हो साथीहरू? ल भन्नुहोस्, जवाब दिनुहोस्। अरे बाप्रे बाप्रे बाप्रे, ओहो हो हो, गाह्रो छ गाह्रो छ। जान त जान्छु साथीहरू, आउने कसरी हो? यहाँमा बाटो छ डेन्जर, खतरनाकै रहेछ कि साथीहरू बाटो चाहिँ। म त सायद त्यो बाटो आज होइन होला, भोलि हिँड्ने होला भन्ने सोचिरहेको थिएँ, तर मेरो सोचले के हुन्थ्यो साथीहरू है। यस्तो छ है एडभेन्चर ठाउँ भनेको यस्तो हो। ए भने यस्तो ठाउँमा बाटो छ, हैट गाह्रो छ साथीहरू। हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले पनि, यो चाहिँ एकदमै गाह्रो बाटो छ। मैले प्रत्येक पटक भनिरहेको कारण चाहिँ यो बाटोमा कहिले पो आएको थिएन होइन, बाबुबाजे पनि नआएको बाटो हो। म चाहिँ आएँ साथीहरू, म सँगसँगै मेरो भिडियो र मेरो भ्लग मार्फत मैले तपाईँहरूलाई पनि ल्याएँ साथीहरू। मैले देख्ने अवसर त मैले एउटा भ्लग मार्फत दिएँ नि त, होइन त साथीहरू? के के हो कुरो भनेको का? ओ my God, खुट्टा खाएर मर्नै आँटिसकेँ म त। उफ आ ओ my God, O danger लिर्के नि त साथीहरू। आठ लिर्कियो मजाले होइन, ठिकै छ, तर पनि लिर्किने ठाउँमै अड्डे म चाहिँ। यहाँ आउँदैछन् परवेशहरू। ओ my God, view हेर्दा हेर्दै म त ढल्ने भएँ। यता आयो, उति यस्तै यस्तै बाटोहरू भेटिन्छ साथीहरू, के गर्ने हो? याममा घुम्ती हिम्मन हिम्मन। हेर्नु त यो चुचुरोहरू, यो कहाँको चुचुरो होला नि यो? अहिले त रोहित त खतरा होइन त, अहिले उकालो हिँड्न नसक्ने होला नि। ल हेर्नुहोस् तल खोला, आमामामा, यो पुरै हिउँ बस्ने एरिया हो साथीहरू। यो चाहिँ अझ जाडो महिनामा चाहिँ डेन्जर हिउँले। अबे त्यही भएर त यहाँ साइड साइडमा हिँड, छिटो छिटो आऊ भनिरहेको छु। भरे एउटा लिर्क्यो नि अर्कोले समाउन त पाउँछ। यहाँ धेरै मोबाइल ठाडो नपार, खरखर लाएर आऊ। मान्छे यहाँ मर्छ कि बाँच्छ जस्तो भइरहेछ। अबे ओ प्रभु प्रभु प्रभु, हैट। रोहित त अहिले त फर्स्ट तपस्या गर्दैछौ क्या यहाँ हो? कैलाश पर्वत शिवजीको तपस्या गर्दैछ नि। तपाईँ यहाँ कहिले आउनुभयो?
हेर्नु न त्यो बाटो हेर्नु।
कहिलेसम्म बस्नुभयो? बस्ने हो यसरी तपस्यामा? के का लागि बस्नुभएछ? पार्वती पाउन?
होइन।
डमरू खै? ओ my God view, oh my God बाटो, उकालो र ओह्रालो भिरालो, बाफ्रे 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 बाटो भ्यू। चट्टानै माथि घर पर्छ मेरो, भट्किन्न के गरी। गाउन पनि सकिनँ शरीर। उफ उफ आमै, क्याम्प भन्छौँ है। बेस क्याम्पसम्म पुगे त सजिलो छ भनिन्छ, तर यो जस्तो गाह्रोहरू केही छैन। तल हेर्नु न, यहाँ यति मात्र यो ढुङ्गा गुल्ट्यो भने एकैचोटि कहाँ पुग्छ? खोलामा।
ए।
कहीँ रोकिने अड्डिने केही चान्सेस नै छैन। अनि माथिबाट हेर्ने हो भने यस्तो पहिरो छ। यहाँ त भरे यतिसम्म जाली लागेको हो, त्यहाँ त झन् यस्तो खाली छ। अनि रिस्क उठाएर हिँड्नुपर्ने हुन्छ आफूले आफ्नै, कसैको कोही जिम्मेवारी हुन्न यहाँ। भाग्य छ भने राम्रै हुन्छ, भाग्य छैन भने सक्यो। यस्तो हुन्छ साथीहरू यहाँ चाहिँ। त्यही भएर आफ्नो ज्यानलाई आफूले बचाएर तलमाथि हेरेर हिँड्नुपर्ने हुन्छ है साथीहरू। एकदमै सोच्नुपर्ने, बुझ्नुपर्ने जानकारी मैले मेरो भिडियो मार्फत पनि हजुरहरूलाई दिएको, मैले बुझेअनुसार। अनि कतिपयले भन्छन् कि त्यो जग्गा खोलामा जानलाई त्यो ठुलो कुरो हो र भन्छ। ठुलो कुरो होइन साथीहरू, यहाँ हेर्नुहोस्, यसो गरेर पनि सक्यो। यहाँ यति छ बाटो। अनि यो राणा रानीहरूले यहाँ पनि बाटो छैन, यहाँ पनि बाटो छैन, यहाँ नि बाटो छैन भनेर देखाउँछन्, यत्रो बाटो छ भनेर देखाउँछन्। तँलाई गार्नी यहाँ बाटो हेर, अनि तँलाई गार्नी यहाँ बाटो हेर, अनि बल्ल थाहा पाइ बाटो कतिको छ भनेर। कति रिस्क उठाउनु पर्छ नि थाहा छैन। यहाँ माथिबाट आउँछ मान्छेलाई लगेर खोलामा लगेर फालिदिन्छ। त्यही भएर यहाँ यसरी हिँड्नुपर्छ। थाहा छैन? अझ सजिलो छ, मुटु गाह्रो भएको मान्छे चाहिन्छ यहाँ आउनुको लागि। कति गाह्रो छ।
न चप भाइ।
मजा भन रे।
बाटो त कति सक्यो भने त यस्तै बाटो आउँछ। यो त कतारको त्यो मरुभूमिमा हिँडे जस्तै भयो साथीहरू। कतारमा देख्थेँ क्या मैले यस्तो काहीँ केही पनि नभएको सुक्खा ठाउँमा मान्छेहरू पसिना बगाउँदै हिँडेको देख्थेँ, तर यहाँ चाहिँ पसिना चाहिँ होइन, असिना त झाग्छ।
यो हेर्नु न। खोलामा जाने बाटो। ए।
ए।
खोलामा जाने बाटो।
ल, यहाँबाट यस्तो ढुँडहरू छ, मान्छे त गायब गरिदिन्छन् कि यहाँ त। को मान्छे आइथ्यो, कहाँ गयो त्यो केही थाहा हुन्न। यस्तो छ अझै बाटो। ल हेर, यो बाटो पार गरेर जानुपर्ने हुन्छ बेस क्याम्प। बेस क्याम्पबाट अझै तिलिचो लेकको लागि चाहिँ छुट्टै दिन चाहिन्छ। गाह्रो छ है साथीहरू, गाह्रो छ। जस्तो तस्तो मान्छेले जान्छु भनेर नसोचे हुन्छ। गोजी पनि तातो, आँखा पनि रातो हुनुपर्छ यहाँको त। गोजी पनि तातो, आँखा पनि रातो हुनुपर्छ यहाँको त।
ये समस्या।
Good question. You are a good question.
अनि मलाई यस्तो ठाउँमा जाऊ भनेर मलाई चाहिँ प्रोत्साहन दिने मेरो बुढालाई I love you so much.
जान दे देंगे इसके लिए। क्या बात कर रहे हो आप?
Thank you so much. My big supporter with my husband and back supporter with my brother. And housekeeping मा सपोर्ट गर्ने my sister Sonia Pariyar. हेर्दा रे यहाँ कस्तो छ भिड, हेर्दा रे यहाँ कस्तो छ भिड। यो भिडमा म यसरी हिँड्दैछु। भोलि पर्सि त विदेशबाट आइज नि, तर म त्यसलाई नाम्ला ल।
यस्तो ठाउँमा को कोलाई सम्झिनु भएछ?
यस्तो ठाउँमा मैले चाहिँ सबभन्दा पहिलो धेरै राम्रो राम्रो एडभेन्चर सम्झेको भनेको चाहिँ थ्री इडियट्स ग्रुप बनाएर हो। अनि सोनिया बहिनी, सपना बहिनीलाई पनि सम्झिन्छु। अनि विशेष गरी मेरो बाबाआमालाई पनि धन्यवाद दिन्छु, किनकि मलाई जन्म दिए, कर्म दिए र म यस्तो ठाउँमा आउन पाएँ। अनि यस्तो ठाउँमा सबैजनालाई सम्झेर हिँड्न पाउँदा म यति खुसी छु। फेरि यहाँ त गुल्ट्यो भने दुखी हुन्छन् सबैजना, त्यही भएर म चाहिँ यति बिस्तारै बिस्तारै म चाहिँ ठाउँमा पुग्नु छ। मेरो एउटा ड्रिम सक्सेस हुँदैछ साथीहरू। म चाहिँ यहाँबाट बेस क्याम्पसम्म हिँडेँ पनि, बेस क्याम्पबाट यदि म हिँड्न सकिनँ भने म घोडामा भए पनि बेस क्याम्पबाट तिलिचो लेकमा पुग्ने मेरो चाहिँ के छ इच्छा छ साथीहरू। त्यो मेरो ड्रिम लोकेसन हो, त्यहाँ म जसरी पनि जान्छु। के भयो? भ्लग नि त्यसरी हुन्छ त, यसरी हुन्छ। ए साथीहरू, डेन्जर भयो यार यहाँ त।
ऊ त्यहाँ एउटा दाइ आउँदै
ओ प्रभु प्रभु, ए अलि यता आउनु न, छिटो छिटो। हेर्नु त साथीहरू, ढुङ्गा खसेर कहाँ पुगिरहेछ यहाँ खोलामा। भरे हामी एकछिन ढिलो गरेको भए कस्तो हुन्थ्यो। ओइ छिटो आउनु न, के हेरेको? कहाँको त्यहीँ बस्नु रहेछ र फेरि।
यहाँ फेरि गाह्रो छ।
यहाँबाट यहाँ यो मान्छेलाई धन्नै ढुङ्गाले थिचेर मारेन यहाँ त। यो विदेशी रहेछ क्या हो? डेन्जर ढुङ्गा खसेको यार है।
चलो चलो।
धेरै रिस्क छ यहाँ, धेरै रिस्क छ।
यो ठाउँमा
हामी कटेको 5 मिनटमा यो ढुङ्गा खस्यो प्रभु।
ल ल, जाम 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 जाम।
यस्तो डेन्जर बाटो आएर।
रुन मात्र सकेन। ए खोल न। नआउनु साथीहरू, कोही नआउनु, मरिन्छ। रुन मात्र सक्दैन मान्छेहरू। हो my God, थोरै खसे नि कहीँ गएर अट्किन्छ भने नि मन त शान्ति हुन्थ्यो नि। सिधै खोलामा त्यही माथि माथिबाट ढुङ्गा खसेर हैरान।
ढुङ्गा खसिरहेको छ अनि त्यहीमा उकालो बाटो।
अब त कहिले नि आउनु। बरु नमस्कार गर्छु कसैलाई 10,000 जाऊ भन्नु 10,000 दिन्छु बरु, तर म आउन्न। यत्रो ठुल्ठुलो ढुङ्गाहरू जमिरहेको तर यसको केही भर छैन, जति बेला पनि खस्न सक्छ साथीहरू। अघि कति डर लाउनु गरेर खस्यो। उता उता त ठिकै थियो क्या, म त भ्लग गरेर हिँडिरहेको थिएँ। यता त सोच्दै सोचे नसोचेको के कल्पनै नगरेको बाटो। ओ प्रभु बचाउनु भयो, धन्यवाद।
माथि झन् कस्तो डेन्जर डेन्जर छ।
अब यताको बाटो कस्तो छ थाहा छैन, तर यताको बाटो सम्झिँदा मलाई फर्किनै मन लागेन। कसरी फर्किने होला त्यो मनमा भइरहेछ।
झन् हेरेर।
उता उता त फर्किन्छु भन्ने लागिरहेको थियो, तर यता त हो my नआउनुहोस् एकदमै, यो बाटो बनेपछि भएर आउनु।
base camp, Tilicho base camp. बन्दैन यो बाटो।
यो बाटो हो ठट बाफ्रे नसकिने।
बन्दैन।
एकछिन रिल्याक्स भएँ भने बल्ल हिँड्छु, नभए हिँड्दिनँ, हातखुट्टा कामिन्छ। एउटा बोतलको पानी फेरि खसाल्दैछन् क्या रोहित, त्यहीँबाट कहाँ खोला पुग्यो होला। यही मात्र रहेछ, यसले पनि काम चलाइछु। छन त कोक पनि छ हामीसँग, तर पानीको तिर्खा कोकले मेटाउनु नि साथीहरू, बुझ्नु भएन। ल ठिक छ, बाँचिरहेको छु। भ्लग चाहिँ आइरहेको, भिडियोमा चाहिँ देखिरहेको है साथीहरू।
यस्तो।
अरे कहना क्या चाहते हो?
कस्तो भयो त तिमीलाई? बाटो त हेराइ त तिमीलाई कस्तो भइरहेछ? अब फेरि आउने कि नआउने? आउँछौ फेरि? यस्तो तिमी आउने कि नआउने फेरि? आउने कि नआउने अब?
मात्र गाडी जाने बाटो आउने।
ए तिलिचो लेक आउने कि नै आउने फेरि अब?
यार सास बाँकी।
फाइनल्ली साथीहरू, जिन्दगीलाई बचाउँदै बचाउँदै बेस क्याम्पको नजारा चाहिँ ऊ उहाँ देखिरहौँ, हेर्न सक्नुहुन्छ। यी यहाँ पुग्ने हामी चाहिँ।
जाउँ क्या यहाँ अब जुम नगरौँ।
ए अब कस्तो ठाउँबाट आयो, अब यहाँ ल्याङ ल्याङ नगर, भिडियो गराउनु देऊ होइन साथीहरू। यहाँ छ मजाको भ्यू, त्यहाँ बादल लागिसक्यो हिउँमा पुरै। अनि यहाँ यो ढुङ्गा खस्ने ठाउँ अझै पनि छ। यहाँ त हावा लाग्यो भने एउटालाई अर्कोलाई ठोकिदियो भने खसिहाल्छ। यी पारीको भ्यू यस्तो छ, हामी अझै हिँड्दैछौँ।
तालको पानी आएको छ यहाँ।
लेकमा जम्मा भएको पानीहरू, तालमा जम्मा भएको पानीहरू चाहिँ यसरी आउँछ।
कितने पानी आउँछ, हिमाल से पानी आउँछ। हमने के जाए पाऊँ मैं हिमाल में।
ल हेर्नु साथीहरू, भोलि हामी तिलिचो लेक जाने बाटो यो हो फेरि। आमामामामा, 22 घुम्ती हो नि साथीहरू, यहाँनिर छ 22 घुम्ती। अहिले म हिँड्दैछु, हजुरहरूलाई अपडेट दिन्छु ल। ल साथीहरू, दुःख दुःख गरेर बेस क्याम्पमा चाहिँ आइयो। अब यो बेस क्याम्पमा चाहिँ हाम्रो बस्ने रुम चाहिँ, बस्ने होटल चाहिँ परको छ। हामीले त्यहाँ म्याप हेरेर आयौँ। अनि ओह्रालो हिँड्नै भएन साथीहरू, यो खुट्टा खाएर नङ खाएर। अनि उकालो हिँड्दा त जुत्ता ठिक छ, तर यो ओह्रालो हिँड्दा चाहिँ मेरो दुइटै खुट्टाको दुइटा कान्छी औँला चाहिँ छैन जसरी दुखेछ। त्यही हो साथीहरू, बेस क्याम्प चाहिँ यो हो। बाँकीगुडा बेस क्याम्पको होटलभित्रको रुममा आनन्द भएर म तपाईँहरूलाई देखाउँछु है त। Bye bye. हामी चाहिँ यहाँ खाना खाने ठाउँमा छौँ होइन। अनि यो खाना खाने ठाउँमा चाहिँ एकजना स्पेनबाट आउनुभएको हाम्रो विदेशीलाई चाहिँ हाम्रो साथी रोहितले साथी बनाएर कुरा गर्दै हुनुहुन्छ। What is your name?
Didak.
Dilak.
Didak.
A nice name.
Yeah. Thank you very much.
Any problem?
Problem? You're filming me?
Yes. No.
Okay.
But she is also a vlogger, but
Okay. No problem. It's okay.
ल हामीले चाहिँ यो मगाइरहेको थियौँ साथीहरू, यो चाहिँ हामीले बाँडचुँड गरेर खानेवाला छौँ। सोध्यौ न एकचोटि।
This is Spain is like Nepal or
Spain is like Nepal. It's different. It's very different. Yeah, I mean, smaller mountains for sure.
And there is developed all cities and
There's cities, yes, but also like smaller villages, there's mountains, there's beach.
But here is more adventure.
It's more adventure here.
Here is big, big mountain, होइन?
Yes, I think you can make it more adventurous. So far, it's okay. It's okay.
But it's very difficult in Nepal.
It's very different. Yes.
And difficult in Nepal to climb mountain because big.
Yeah, they're huge. They're huge. But the path is great.
साथीहरूको English.
The path is great. It's not technical, so quite cool. Is your first time hiking here?
Yeah.
Nice. How do you like it?
Nice.
Nice.
यो हाल्दै गरौँ।
म चाहिँ फुल सेफ्टीमा छु साथीहरू, एकदम जाडो चिसो छ।
त्यही पुस्ने कपडा चाहिने अझ सँगै।
Are you going to Tilicho?
Yeah, tomorrow.
We are also going to.
What time?
Nice.
And we also
What time?
I don't know.
in morning.
I don't know. What time are you going?
5 p.m. 5 4 5 p.m.
Morning. 5 p.m. Wow.
AM AM AM.
AM.
Yeah, sorry. In the morning.
And you?
I don't know. I have to decide.
Hot water.
Hot water. Oh, I've ordered.
Nepali food.
Nepali food. What is it? Oh, that's
This is a bhuja.
This is called bhuja and
rice. Buza, buza, buza.
Bhuja.
Nice. Yeah, inflated rice. Nice. Thank you.
साथीहरू, हामी चाहिँ यहाँ स्पेनसँग हाम्रो खानाहरूलाई चाहिँ बाँडचुट गरिरहेको छौँ है साथीहरू।
मासुवाल
Instagram or YouTube?
YouTube.
सोही चाहिँ बाँडचुट गर्दैछन्।
Oh, I've ordered food. I've ordered food. They're coming. They're bringing food.
Little little.
Okay, a little bit. I'm not gonna say no. You're working. You're studying.
Studying.
Studying. You're studying.
सोध न साथीहरू, हामी कस्तो छ
You're studying.
He is working
भनेर सोध्नेवाला छौँ है।
You're working.
in fish shop.
कफीसँग खाँदै हुनुहुन्छ पूजा।
Fish shop.
Peace out. Okay. Nice.
कस्तो छ?
What is that?
कस्तो छ?
How are you?
Oh, Costa sir. I'm good.
ठिक छ।
I is
ठिक छ भन्नु। ठिक छ,
ठिक छ।
TikTok.
ठिक छ।
in Nepal ठिक छ, ठिक छ।
TikTok. TikTok.
या।
ठिक छ। नेपाली प्रनाउन्सिएसन ठिक छ। कस्तो छ?
TikTok.
ठिक छ।
I am fine.
TikTok. Oh.
How are you? I am fine. I am fine को ठिक छ।
TikTok. I like it.
सोधेर छाडी है साथीहरू। यस्तो त्यो भाइब्स बेग्लै आउँछ क्या, किनभने उनीहरूको टोन बेग्लै हुन्छ नि त। अनि नेपाली बोल्दाखेरि त यस्तो होइन, मान्छेले जस्तै भोजपुरी बोल्दै राख्दाखेरि अब यताको भाषा छुट्टै बोलेको सुनिन्छ नि।
How many language do you understand?
Languages. Three. English, Spanish, and Catalan.
Catalan?
Catalan is a language that you know Barcelona? Yeah?
What local language?
Barcelona is a language that is spoken in that area.
Please read your Nepali language.
What do you mean?
Nepali language.
Yeah.
Barcelona is very famous city.
Nepal is very beautiful country.
Yeah.
Spanish.
Beautiful country, beautiful people.